छैन। आज हामी नारायण हिटी भित्राउँदैछौँ राजालाई।
सम्भव छ त्यो?
सम्भव, 100% सम्भव छ।
त्यो बरु ज्यान जान्छ, राजा छोडिँदैन। राजा भनेको राजा, यो संसारमा राजा भन्दा ठुलो अरू केही छैन। विष्णु भगवान भने विष्णु।
राजा बेगरको देश टुरो भएको छ साँच्चै भन्नुहुन्छ भने। घरमा गार्जेन बाबुआमा भएन भने हजुरहरूले आफै पनि भन्न सक्नुहुन्छ कि हजुरको घरमा बाबुआमा हुनुहुन्न भने कस्तो भयो?
अभिभावक विहीन भयो नेपाल।
अभिभावक विहीन भयो। हामीलाई यो राष्ट्रिय अभिभावकको लागि चाहियो राजा।
के छ राजाले कसरी कहाँबाट जिरोबाट सुरु गर्छ अब राजाले? के छ भन्नुहोस् त?
भनेको चुर्लुमै पारे।
चुर्लुमै पारे हन, हड्डी र छाला राखे हन्, अरू के छ र यहाँ? अरू भन्नुहोस् त के?
10 जनाले खानुभन्दा एउटा राजा आओस् कि एउटा राजा आउन्, गार्जेन बिनाको घर जस्तो हाम्रो पनि घरमा गार्जेन नहुँदा हाम्रो घर कस्तो क्षतिपूर्ति हो, कस्तो हुन्छ, सेम त्यही स्थिति भइसकेको छ हाम्रो।
मलाई यो देशमा बाँच्नु छ। म यहाँबाट रिफ्युजी, भोलि यो बर्बाद भएर रिफ्युजी भएर चाहिँ श्रीलङ्का जानु छैन, अमेरिका जानु छैन, बेलायत जानु छैन, इन्डिया जानु छैन। म यही देशमा बाँच्नको लागि अन्तिम लडाइँ परेको बेलामा राजा चाहिन्छ। This is the our voice.
Narayanhiti खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी खाली गर, नारायणहिटी आउँदैछ। राजाले भोलि आउनु भोलि सेप आउनुहुन्छ। अहिले हाम्रो नेपाली यी नेताहरूले टोपी त लाउँदैनन्, यी बुझेर फाल्छन्, यस्ता खालका नेता छन्। यी पैसामा मात्रै यी बिकेका हुने, यी डलरै हुन्, जता पैसा दिएको उता फाल्छन्। राजाले कहिले पनि सिरपेच फाल्नुहुन्न, त्यो बरु ज्यान जान्छ, राजा छोडिँदैन। राजा भनेको राजा, यो संसारमा राजाभन्दा ठुलो अरू केही छैन। विष्णु भगवान भने विष्णु। यी चप्पल लिएर आएर अहिले करोडौँको जुत्ता लाउने यिनीहरू, यी खालि यिनीहरूले चाहिँ पैसा लुट्नेदेखि बिचरा केही जाने छैन। त्यो पार्टी बन्यो, यो पार्टी बन्यो, त्यो पार्टी बन्यो, त्यसो गरेर उनीहरूले पाएको छ। सिरपेच भनेको सिरपेच हो कि हाम्रो यो ढाका टोपी भनेको ढाका टोपी हो। हामीले सिरपेच लाएर कसरी राखेका छौँ? विष्णु भगवान भनेको विष्णु भगवान हुन्, विष्णु भगवान एउटा हुन्छन्, यी सस्ता हुन्छन् विष्णु भगवान। यी कहाँबाट आए? यतिमा गाउँबाट चप्पल लाएर अहिले लाखौँको जुत्ता लाएर हिँड्ने, गाडीमा कुदेर हिँड्ने राजा अहिले आउनुहुँदैछ, पैदलै आउनुहुँदैछ।
हुने हो कि अरू के छ तयारी भनिदिनु?
आज यो भेलाले डिसिजन गर्छ कि राजा आज भित्र छ कि आज निर्मल दिवस छैन। आज हामी नारायण हिटी भित्राउँदैछौँ राजालाई।
सम्भव छ त्यो?
सम्भव, 100% सम्भव छ। नारायण हिटी लान भनेर आएको हो, सिधै मर्नु परे मरिन्छ भनिरहेको छु।
भनेको आज सङ्ग्रहालयबाट दरबार बनाउने हो।
हामीलाई राजा चाहियो, चाहियो के नभई भएन। हाम्रो जनतालाई अब राजा चाहियो, कार्यकर्तालाई चाहियो भने भित्र लगाएर भित्र सुते हुन्छ, बाटोमा आउनु पर्दैन। छोपी छोपी पिटिन्छ हाम्रो कार्यकर्तालाई चिनियो भने।
ल भनिदिनु, राजा चाहिँ किन चाहियो यो पनि भनिदिनुहोस्।
राजा यो राष्ट्र देश जोगाउन चाहियो के भाइ, देश जोगाउन चाहियो, देश जोगाउन चाहियो।
सबैलाई सोध्छु।
नेपाली हुन भन्न चाहन्छौँ। ऋणमा गढेर विदेशीसित निच्चा भएर बस्न चाहन्नौँ। राजाका पालामा हाम्रो इज्जत थियो, पोस्ट थियो, हाम्रो बियाजे थिए बाहिर। अहिले राष्ट्र ऋणमा डुबेछ। अहिले हाम्रो यो राष्ट्र ऋणमा कसरी डुबो त? हामीले खाएर डुबो। हामीलाई कृषिमा सुविधा छ कि, हामीलाई कुनै बच्चा बच्चीको विद्यामा सुविधा छ कि, कुनै केही हामीलाई कुनमा सुविधा छ ल भन्नुहोस्? केमा सुविधा छ हामीले? अनि केले ऋण बोक्ने हामीले? किन यो महँगो पाल्न छ हामीले? यो हामीलाई लाटो छोरो भएर पालेको हो र यो राष्ट्रमा? यिनीहरूलाई अलिकति दिमाग आउँदैन? यिनीहरूलाई पाल्न जरुरतै छैन हामीले। एउटा राजा पाल्छन्, चाहे हामीलाई कानमा हाल्छन्, कपालमा हाल्छन्, हामीलाई मतलबको विषय भएन।
छैन।
कार्यकर्ताले बोकेका जनता बोकियौ भने महँगोमा पर्छौ। भोलि आउने सन्तानलाई नेपाली भन्ने चिनिने अवस्था सकिन्छ। हेर्नु ल, 65बाट अहिलेसम्म।
पक्का पनि। शुभ नाम भनिदिनु हजुरको शुभ नाम।
हजुर, मेरो मेनुका ढकाल, मेरो घर हुर्पन्दै सैना मैना नगरपालिका।
ल ठिक छ, हजुरको शुभ नाम?
विद्या कोइराला हो।
तयार हुनुहुन्छ राजालाई स्वागत गर्नलाई?
एकदम एकदम तयार छौँ हामी त राजालाई लान आएको छौँ।
कहाँबाट आउनुभयो?
म सुनसरी
सुनसरीबाट यसैको लागि आउनुभयो?
यसैको लागि आएको, म धरानमा
कहिले आउनुभयो काठमाडौँ?
3-4 दिन भयो।
कतिको उत्साहित हुनुहुन्छ अब?
एकदम उत्साहित छौँ हामी त। राजालाई हामी जसरी पनि राजगद्दीमा राखेर छोड्छौँ। राजा मेरो लागि, उहाँको लागि, कुनै व्यक्तिको लागि राजा चाहिएको होइन, राष्ट्र बचाउनको लागि राजा चाहिएको हो। यदि राजा अहिलेको यही अवस्था रहँदै गयो र यिनै त्यस्तो कुरा नगर्नुहोस्।
कति समयभित्र नारायण हिटी छिर्लान् अब?
कति समय भोलि नै आजै पनि छिर्न सक्नुहुन्छ, आजै पनि हुन सक्छ, अब आज पनि हुन
आजै पक्कै पनि।
जनताको सक्रियता भयो भने आजै हुन
सक्छ। तर हजुरहरूले पनि जसरी यसरी मेरो अगाडि क्यामेरा तेर्स्याउनु भएको छ नि, यो हाम्रो भनाइ चाहिँ साँच्चै सही नकाटिकन चाहिँ देखाइदिनुहोस्। हजुरहरू पनि भन्नुहोस्, पत्रकारले जे
प्रत्यक्ष देखाइदिनुहोस्।
हो, सबैले म पनि रिक्वेस्ट गर्छु, जस्ता तस्तै हाल्छु नि।
बोलाएको छ सबैलाई भन्नुहोस् कि राजा जस्ताको जस्तै हाल्नुहोस्।
हो
राजा बेगरको देश टुरो भएको छ साँच्चै भन्नुहुन्छ भने।
हो,
घरमा गार्जेन बाबुआमा भएन भने हजुरहरूले आफै पनि भन्न सक्नुहुन्छ कि हजुरको घरमा बाबुआमा हुनुहुन्न भने कस्तो भयो, अभिभावक विहीन भयो।
अभिभावकविहीन भयो नेपाल।
भयो हो।
हामीलाई यो राष्ट्रिय अभिभावकको लागि चाहियो राजा, देश
पक्कै पनि।
एउटा कुरा सुन्नु,
बचाउनलाई राजा चाहियो।
हजुर
राजाले बन्धक दिएथ्यो जनतालाई, बन्धक फेरि अब राजाले ऋणमा उठाउँदैछ यो देश, ऋणमा के छ राजाले?
हजुर।
कसरी कहाँबाट जिरोबाट सुरु गर्छ अब राजाले? के छ भन्नुहोस् त?
भनेको चुर्लोमै पारे
चुर्लुमै पारे हन्, हड्डी र छाला राखे हन्, अरू के छ र यहाँ?
हो।
अरू भन्नुहोस् त के छ? मान्छेको खेत बाँधैछन्, अलिकति कृषिमा सुविधा भयो भए, कि विद्यामा सुविधा भयो भए, अहिले कृषि स्वास्थ्य विद्यामा सुविधा भयो भए अहिले विदेश जान्थे हाम्रा बच्चाहरू, निचरिन्थे।
हो हो,
ल भन्नुहोस् त, तपाईँहरू मिडियाले पनि सही सत्य हालिदिनु होला।
होइन,
पक्कै पनि।
धन्यवाद।
एउटा कुरा चाहिँ यो भन्नुहोस् न, राजाले हाँसी हाँसी उहाँहरूलाई यो सत्ता दिएको होइन, दिएको हो कि होइन?
हजुर, हो हो
सुम्पिएको हो कि होइन?
उहाँले ढोका सिन्दुराता भित्र बसाल्नु पर्छ।
सुम्पिनु भएको हो नि।
हो।
राजाले जसरी नै उहाँहरू पनि हाँसी हाँसी दिन सक्नुहुन्छ, हामीले देश चलाउन सकेनौँ, हामी असक्षम भयो है त भनेर राजा त ल तिमीहरू हेर, म हेर्छु तिमीहरू कतिको देश चलाउँछौ चलाऊ भनेर जिम्मा दिए, हाँसी हाँसी हिँड्नुभएको हो नि त।
भनेको शान्तिपूर्ण रूपमा चाहिँ नयाँ सम्झौता चाहिएको छ भन्नु खोज्नु।
जाने त्यो त्यतिखेर राजाले चाहनु हामीलाई हो। यदि 12 बुँदे सम्झौता अनुसार 62-63मा राजालाई खेद्दाखेरि उनीहरूले राजालाई छोडेर जाँदा जुन सम्झौतामा जानुभएको थियो त्यो सम्झौता चाहिँ उहाँहरूले कायम गरेर राजालाई चाहिँ फेरि त्यो सम्झौता उहाँहरूले मान्नुभयो र राजालाई स्थापना गराउनु भयो भने पुनर्स्थापना गराउनु भयो, त्यसमा ठिक छ होइन, त्यसमा कसैको ज्यान पनि जाँदैन। यदि राजालाई उहाँहरूले त्यो आफूले गरेको सम्झौता बिर्सिनु भयो भने नि हामी पनि यहाँ हातमा त्यसै चुरा लाए पनि हाम्रा यी हात दरा छन्, यो गणतन्त्र सरकारसँग भिड्न सक्छौँ हामी पनि। होइन भने चाहिँ हामी रक्तपात नगरी राजालाई चाहिँ राज सिंहासनमा चाहिँ हामी राख्न चाहन्छौँ।
युद्ध चाहिएको होइन, राजा चाहिएको हो।
हामीलाई देश बचाउनको लागि राजा चाहिएको हो।
पक्कै पनि। हस्, धन्यवाद। हजुरको शुभ नाम भन्नुहोस्, के छ, तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
मिनु शर्मा। एकदमै उत्साहित छु हजुर। सन्चो नभई नभई पनि यहाँ आइपुगेका छौँ हामीहरू।
त्यो सन्चो छैन तपाईँलाई, तै पनि आउनु भएको छ।
10 जनाले खाना छैन, एकदमै खुट्टा प्रब्लम छ र पनि एकदम एकदमै यस ऊर्जा मैले हजुर हजुर राजालाई भित्राउने, राजालाई ल्याउने हामी स्वागतको लागि आएको छौँ।
यो ऊर्जा, राजालाई हेर्ने ऊर्जा।
शान्तिपूर्वक, कुनै यहाँ लफडा सफडा गर्नेवाला छैनौँ हामीहरू। शान्तिपूर्वक अगाडि आएर 10 जनाले खानुभन्दा एउटा राजा आओस् कि एउटा राजा आउन्, गार्जेन बिनाको घर जस्तो जस्तो हाम्रो पनि घरमा गार्जेन नहुँदा हाम्रो घर कस्तो क्षतिपूर्ति हो, कस्तो हुन्छ, सेम त्यही स्थिति भइसकेको छ हाम्रो देश।
तिनीहरू चाहिँ किन सुरु गर्नुपर्ने आजको जरुरी छ भने राजतन्त्र भनेको युनिटी हो कि एकता हो।
अलिक छोटकरीमा है सर।
त्यो एकता भनेको देशको भूमिसँग सम्बन्धित छ के। तपाईँ हेर्नुहोस्, विदेशीबाट जति पनि अहिले एनजिओ डलरबाट जति पनि अहिले संविधान आयो नि, तपाईँ विभाजित हुनुभएको छ, म विभाजित हुनुभएको छु।
हो,
अब भोलि यो देश कहाँनिर राजाको आवश्यकता छ भने सुन्नुहोस् है, कहाँनिर विभाजित छ भने हेर्नुहोस् न।
देश विभाजित हुने अवस्था आएको हो सर।
अनि तपाईँको युरोपियन युनियनको सम्पूर्ण एडहरू के को लागि छ त? विभाजित छ, तराई विभाजित छ, पूर्व विभाजित छ, उत्तर विभाजित छ, हरेक मान्छे विभाजित भएपछि होल एउटा देश कहाँ हुन्छ? तपाईँ भोलि लड्नु पर्यो भने तपाईँ र म मिल्नु पर्यो। मिल्ने मान्छे मियो खोइ, मियो खोइ, त्यो डाइर गर्ने हो, त्यो मियो राजा हो, जसको इतिहास छ, जसको प्रमाण छ, जसले लडेर यो बनाएको चिज छ, जसको सन्तानहरूले यहाँसम्म ल्याएको चिज छ, आजसम्मको एउटा इतिहासले देखाएको प्रमाणित कुरो हो त्यो हो।
त्यो
म अरू कुरो भन्दिनँ, देश चलाउन विभिन्न प्रजातान्त्रिक हिसाबले अरू पनि शक्तिहरू त अवश्य चाहिन्छ अहिलेको डेमोक्रेटिक संसारमा, तर राजा किन चाहिन्छ भने यो देशको माटो एक युनिटी हिसाबले राख्नको लागि र अन्तिम पर्यो भने, किनभने हामी उत्तरमा इन्डिया छ, उत्तरमा चिन विशाल देश छ, तराईमा के छ ठुलो भारत देश छ। भोलि कुनै पनि ठाउँमा हामीलाई असिलो पर्यो भने तपाईँ हामी विभाजित भएर हामी चलाउन सक्छौँ? के चाहिन्छ त्यतिखेर? युनिटी चाहिन्छ, युनिटी। पूर्वदेखि पश्चिम, उत्तरदेखि मार्का चाहिँ युनिटी भयो भने अनि बल्ल त्यो युनिटीले हो। त्यो एकताको सिम्बल को हो? त्यो एकताको लिडर, सिम्बल, युनाइट लिडर भनेको राजा हो। त्यसको लागि राजा चाहियो। मलाई यो देशमा बाँच्नु छ, म यहाँबाट रिफ्युजी, भोलि यो बर्बाद भएर रिफ्युजी भएर चाहिँ श्रीलङ्का जानु छैन, अमेरिका जानु छैन, बेलायत जानु छैन, इन्डिया जानु छैन, म यही देशमा बाँच्नको लागि अन्तिम लडाइँ परेको बेलामा राजा चाहिन्छ। This is the our voice.
त्यो भनेको हाम्रो आवाज हो हजुर, त्यो नेपालीको आवाज हो। हिजो थियो, महेन्द्रको पालामा थियो, वीरेन्द्रको पालामा थियो। जब झुक्काएर राजा निलम्बन गरियो, छैन छैन, ओ लाग्ला समय।
अब अरू विकल्पमा जाने समय छैन त्यसो भए।
तपाईँले सोधे जस्तो प्रश्नको आज कहिले आउँछ भन्ने चाहिँ भएन। तर देश अन्तिम समयमा, अन्तिम लामो लामो समयसम्म हामी रहन्छौँ सँगै भने त्यसको एकताको लागि राज संस्था, राजतन्त्र चाहिन्छ, जसले अन्तिम लडाइँ लड्छ।
पक्कै पनि।
अरू बेलामा उसको कार्यकारी जसले चलाउनु मतलब भएन, तर जसले ट्र्याक छोड्यो भने त्यहाँ फेरि राजाले छोड्दैन। जो नेता आएर ट्र्याक छोडेर यो देश डुबाउन लाग्यो भने त्यो बेला चाहिँ राजाले छोड्दैन। तर देश नै डुबेर विभाजित भएर अन्त अन्त जान थाल्यो, प्रान्त प्रान्त बन्न थाल्यो, जबले आफ्नो आफ्नो अधिकार माग्न थाल्यो, अटोनोमी स्टेट माग्न थाल्यो, त्यो बेलामा देशलाई जसरी पृथ्वीनारायणले एक घटक राखेको थियो त्यस्तो चाहिँ राजाले राख्छ। त्यसको लागि मेरो तर्फबाट राजा चाहिन्छ।